काकाले नै लिएर गएको यो कुरा त देउतीलाई थाहा हो।
काकाले नै बाटुली काकी, मैले बुझिनँ, बाटुली काकी सँगै।
बाटुली काकी यदि हाम्रो काकासँगै हो भने त 100% हो।
उसले सँगै देखाएको छ भनेर भने नि, सँगै हो भने
बाटुली काकी
बाटुली काकी नाङ्गे काकासँगै हो भने त 100% हो।
काकाले नै लग्यो, 100% काकाले नै लग्यो। यो कुरा देउतीलाई थाहा होला नि। बाटुली काकी नाङ्गे काकासँगै गएको हो भने चाहिँ 100% काकाले नै लग्यो।
अझ यो कुरा त देउतीलाई थाहा।
अझ यो कुरा देउतीलाई ल।
अनि होइन, सँगै लग्या हो भने 100% लग्या हो होइन, सँगै छ भने 100% लग्या। अनि छ नि बुढा, बरु यो कुरा त देउतीलाई थाहा होला नि भन न, त्यो इज्जत के गर्न।
बाटुली काकी र नाङ्गे काकी सँगै छ भने 100% काकाले नै लग्यो। बरु यो कुरा देउतीलाई थाहा होला नि बुढा।
देउतीलाई अझ बढी थाहा होला भनौँ न।
अलिकति थाहा
हो त, हो नि।
हो बुढा, देउतीलाई यो कुरा बरु अलिक।
ल ल्याउँ,
बाटुली काका र बाटुली काकी र काका सँगै छन् भनेदेखि 100% काकाले नै लग्यो ल।
भयो ल्याउँ, ल ल्याउँ,
बुने म्याम, लास्टको तपाईँको चाहिन्छ है।
हजुर।
ल त्यही भनेर चाहिँ उठेर जान्छ नि।
छुट्याउ छुट्याउ होइन, छुट्याउ छुट्याउ भन्नु तपाईँले।
अँ ल
ल्यो।
ल यहाँ
ल रोलिङ।
एक्सन।
छुट्याउ छुट्याउ खाना खा।
ए म्याम, अर्कोतिर भने म्याम दाहिने हाततिर।
यतापट्टि चाहिँ के, यतापट्टि चाहिँ
पल्लो मिलाइ जस्तो हुन्छ, बिगारेर छाड्छु।
हमको मारो हमको मत छोड़ो सालो
ल नि।
ल ल्यो।
रोलिङ सर।
ल रोलिङ।
एक्सन।
छुट्याउ छुट्याउ खाना खा।
थाहा भयो, थाहा भयो। आप्पाले त भन्नुभएको थियो तेरो काकाले तिमीहरूको इज्जत फ्याल्छ भनेर, पक्का पनि इज्जत फ्यालेर छाड्यो काकाले।
बाटुली काकी र काका सँगै छन् भने 100% काकाले नै लगेको हो ल। बरु बुढा यो कुरा देउतीलाई थाहा होला।
ठिक छ ल।